म आफ्नो कमजोरीले त्यो बोलीको ट्याउ ट्याउ त मेरो छ, चकिलै छ। धेरैजनाले मलाई फोनद्वारा पनि भन्छन्, तपाईँले बोल्दा त अझै पनि रेडियोमा बोलेको जस्तो लाग्छ, सुनिरहँ जस्तो लाग्छ तपाईँको स्वर भन्छ। तर मेरो भित्रको कलपूर्जाहरूले मलाई भन्नु दिँदैन। तैपनि कोसिस गर्छु छोटोमा। नेपाली साहित्य सम्मेलन दार्जिलिङले मलाई यो प्रकारले सम्झना गर्नु मेरो निम्ति साह्रै ठुलो कुरा हो। म आफैलाई साह्रै अभागी ठान्छु। एक महिना अगाडि सायद मेरो बिरामी थाहा पाएर होला, अध्यक्ष महोदय डाक्टर सीके राईले मलाई फोन गरेर भन्नुभएको थियो, तपाईँ अहिलेदेखि नै शारीरिक रूपले स्वस्थ रहँदै गर्नुहोस् है, हामी हाम्रो साहित्य सम्मेलनको त्यो शतवार्षिक कार्यक्रममा तपाईँलाई पनि बोलाउँछौँ, तपाईँ आउनुपर्छ, तपाईँको अनुहार हेर्न मात्रै पनि धेरैजना आउनुहुन्छ भनेर भन्नुभएको थियो। म साह्रै विह्वल भएको थिएँ त्यस बेला, साह्रै खुसी भएको थिएँ, साह्रै गदगद भएको थिएँ। अनि उहाँलाई भनेको थिएँ, अवश्य म आउँछु, मेरो त्यस दिनसम्म सास गएन भने म अवश्य आउँछु। मेरो साहित्य सम्मेलन भनेको मेरो साहित्यको घडेरी हो। मलाई त्यही साहित्य सम्मेलनको घडेरीले आज यतिसम्म चिनाउने बनाएको हो। म आजको दिनमा हाम्रा संस्थापक सूर्यविक्रम ज्ञवाली, धरणीधर शर्मा र पारसमणि प्रधानलाई त हृदयमा राखेर बस्छु नै बस्छु। उहाँहरूलाई सश्रद्धा मेरो श्रद्धाञ्जली अर्पण पनि गर्छु। साथसाथै म सम्झन्छु, मलाई त्यो साहित्य सम्मेलनमा चिनाउनु हुने मेरा श्रद्धेय गुरुवर डाक्टर तुलसी बहादुर छेत्री, उहाँलाई म कहिले बिर्सिँदिनँ। म त एउटा विद्यार्थी थिएँ कलेजको, भर्खर कलेजमा गएको। उहाँले मलाई कलेजबाट दिनहुँ दोहोऱ्याएर त्यो साहित्य सम्मेलनमा, अहिलेको त नयाँ बनिएको छ, त्यस बेलाको पुरानो साहित्य सम्मेलनको दुई कोठा अघि भन्नुभयो, जज बजारमा थियो, त्यहाँ मलाई लानुहुन्थ्यो। मैले त्यहाँ साहित्य सम्मेलनमा कदम हाल्ने मौका पाएको थिएँ। त्यसरी नै त्यो समयमा मलाई साहित्यमा सहयोग गर्नुहुने मेरा श्रद्धेय गुरुमा सुश्री सूर्यकला थापालाई म कहिले बिर्सिँदिनँ। उहाँले त्यही ठाउँमा मलाई धेरै कुराहरू सिकाउनु भएको हो। त्यही ठाउँमा मलाई डाक्टर लक्कीदेवी सुन्दासले पनि केही सिकाउनु भएको अनि मुख्य रूपले मलाई त्यही ठाउँमा सिकाउनु भएको अघि यहाँ भिडियोमा देखाइयो डाक्टर जगत छेत्रीको नेपाली साहित्य सम्मेलनको भूमिका भन्ने त्यो PhD thesis उहाँले त्रिभुवन युनिभर्सिटीबाट त्यो PhD गर्नुभएको। उहाँलाई साहित्य सम्मेलनको जम्मै कुरो थाहा थियो। उहाँ मूल मन्त्री हुनुहुन्थ्यो त्यस बेला। उहाँले पनि मलाई धेरै सहयोग गर्नुभयो। म स्कुलमा पनि उहाँको विद्यार्थी थिएँ र उहाँहरूले त्यो देखाउनु भएको ठाउँमा आज म यो अवस्थामा पुगेर पनि एकपल्ट दर्शन गर्न जान्छु, त्यहाँ सबैलाई भेट्न जान्छु। उहाँहरूले मलाई मान गर्नुभएको छ, त्यो मानलाई म सम्मान गर्न जान्छु भनेर मैले घरमा मेरा श्रीमतीहरू, मेरा छोराहरूलाई, बुहारीहरूलाई पनि अनुमति मागेर म जान्छु जान्छु भनेर अझ उपस्थित हुन्छु हुन्छु भनेर आएको थिएँ। यसै त म त्यहाँको नजिकको कार्यक्रमहरूमा पनि उपस्थित हुन सकेको छैन, जाँदिनँ, आँखाले केही पनि देख्दिनँ अनि शरीर पनि केही कमजोर छ मेरो। र मलाई यहाँ यसरी उपस्थित गराउनु भयो, म एकदम खुसी छु। नेपाली साहित्य सम्मेलनको बारेमा धेरै कुरा भनौँला भन्ने मलाई भित्रबाट इच्छा हुन्छ, गरौँला लेखौँला भन्ने इच्छा हुन्छ, तर लेख्न पनि सक्दिनँ, बोल्न पनि अब भन्न पनि सक्दिनँ, अनि मेरो मगजले पनि काम गर्दैन। विभिन्न किसिमका औषधिहरूको सेवनले गर्दा मेरो मगजहरू पनि अब कमजोर भइसकेका छन्। एउटै कुरा चाहिँ मलाई खुसी लागेको छ, अघि मैले त्यो पुस्तक पनि पाएँ हाम्रो डाक्टर गोविन्द भट्टराईबाट। अब हामीले भाषा चाहिँ जुन साहित्य सम्मेलनले टेक लिएर गरेको थियो, हाम्रो भाषा पञ्चम वर्णको जुन व्याकरण थियो त्यसलाई लिएर हामीले जुन दियालो सम्पादन गरिरहेको थियौँ त्यो हामीले कायम गर्नुपर्छ दियालो अब साहित्य सम्मेलन भने त्यसमा म एकदमै खुसी छु। म आफू विद्यार्थी हुँदा जानी नजानिकन मैले त्यहाँ साहित्य सम्मेलनमा काम गर्दा दियालोको सम्पादक हुने पनि मौका पाएँ। अनि मैले त्यो त्रैमासिक दियालोलाई द्वैमासिकदेखि लिएर मासिक रूपसम्म पनि ल्याएको थिएँ। त्यति नै बेला म सम्मेलन छोडेर जानु पर्यो बाहिरतिर पेट पाल्नुको निम्ति, र त्यो के के भयो अहिलेसम्म, तैपनि म साहित्य सम्मेलन कहिले बिर्सन सक्दिनँ। अहिलेका नौजवान कर्मीहरूलाई, अहिलेका सक्रिय कर्मीहरूले उहाँले गरिरहनुहुनेछ। अनि म एउटा कुरामा अझै पनि खुसी छु। अघि मलाई यहाँ मेरो भूतपूर्व विद्यार्थी महेन्द्र प्रधानले सम्झना गर्नुभयो, म खुसी भएँ। म भित्रभित्रबाट उहाँले सम्झना गर्नुहुँदा भित्र अलिकति रोएँ पनि। म जस्तो व्यक्तिलाई उहाँले अहिले सम्झना गर्नुभएको रहेछ। उहाँ अहिले साहित्य सम्मेलनको सचिव हुनुहुन्छ। मैले पढाएको विद्यार्थी उहाँलाई मैले अलिकति केही त भनेको थिएँ, साहित्यको निम्ति भाषाको निम्ति गर्नुपर्छ है भनेर। पछि उहाँले आएर साहित्य सम्मेलनको सचिव भएर काम गरिरहनु भएको छ। त्योभन्दा ठुलो मेरो लागि अरू के हुन्छ? आज मैले गर्न सकेको छुइनँ, मेरो विद्यार्थीले साहित्य सम्मेलनको सचिव भएर काम गरिरहेको छ। अत्यन्त खुसी छु म। महेन्द्र प्रधानलाई आशीर्वाद दिन्छु। र म धेरै कुरा भन्न चाहदिनँ, इच्छा छ र सकि नसकी मैले यति कुरा भने तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो होला, गाह्रो भयो होला, म क्षमा चाहन्छु, माफ माग्छु अनि बिदा माग्छु।